स्वागत छ साथीहरू आजको यस भिडियोमा। मैले अगाडि बनाएको भिडियोमा साउन्ड आएको थिएन है, त्यसको लागि अब मैले भिडियो अपलोड गरिहालेँ, त्यसमा साउन्ड नआएको जस्तो लाग्यो। अगाडि भिडियो बनाउँदा साउन्ड आएको थियो जस्तो लाग्थ्यो, तर पछि चेक गर्छु भन्दा साउन्ड आएको थिएन होइन। अब त्यसको लागि अब त्यस्तै क्षमा प्रार्थी नै छु है। अब हामी विश्वको संविधानबाट सुरु गर्छौँ। हामीले संविधान विकास क्रमको बाट हेर्दै हेर्दै जानेछौँ। संविधान सभा मार्फत जारी गरिएको पहिलो संविधान भनेको छ। यो चाहिँ कुन देशको संविधान रहेको छ? अमेरिकाको संविधान रहेको छ। अनि संविधान सभाबाट जारी भएको पहिलो फ्रान्सेली संविधान 1789मा भएको थियो। त्यसै गरी दोस्रो नर्वेको संविधान 1814मा भएको थियो। त्यसै गरी जनमत सङ्ग्रहबाट जारी गरिएको पहिलो संविधान स्विजरल्यान्डको संविधान रहेको छ। यो चाहिँ कति रहेको छ? 1999 रहेको छ। विश्वको सबैभन्दा ठुलो र लामो संविधान भारतको 25 भाग, 448 धारा र 12 अनुसूची रहेको छ। अनि विश्वको सबैभन्दा सानो संविधान मोनाकोको संविधान रहेको छ। मोनाको अब देश पनि सानो होइन, संविधान पनि सानो रह्यो होइन। देश अब जनसङ्ख्या अनुसारको मोनाको भन्दा पनि सानो त भेटिकन सिटी छ, तर पनि भेटिकन सिटीको अब त्यो क्रिस्चियनिटीको कारणले त्यो रिलिजियन नै त्यो एडभान्स भएको कारणले अलिक बढी भयो होला है। अनि त्यसै गरी अलिखित संविधान भनेको छ बेलायतको संविधान। अब अमेरिकाको संविधान विश्वको पहिलो लिखित संविधान हेर्छौँ 1787मा रहेको छ। यसको निर्माण सेप्टेम्बर 17मा, त्यसै गरी अनुमोदन 1788 जुन 21मा, 1789मा लागू गरिएको मार्च 4 गते 7वटा धाराहरू रहेका छन्। अनि सुरु वाक्य we the people भनेको छ। विशेषता विश्वको छोटो कठोर र पहिलो लिखित संविधान रहेको छ। धारा 1मा व्यवस्थापिका रहेको छ, 2मा कार्यपालिका, 3मा न्यायपालिका। यसमा कस्तो हुन्छ भने तपाईँहरूले इङ्ग्लिसको टर्महरू सुन्नुहुन्छ भने लेगिस्लेचर, एक्जिक्युटिभ, अनि त्यसै गरी अर्को रहेको छ लेगिस्लेचर, एक्जिक्युटिभ अनि तिनवटा हुन्छ है, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका भन्छ, जुडिसियरी होइन। लेगिस्लेचर भने व्यवस्थापिका, अनि एक्जिक्युटिभ भने कार्यपालिका र न्यायपालिका भन्ने जुडिसियरी रहेको छ। राज्य धारा 4मा, धारा 5मा संशोधन, धारा 6मा शपथ र धारा 7मा समर्थन रहेको छ। भारतको संविधान अनुमोदन भएको 1948 नोभेम्बर 4मा, लागू भएको 1950 जनवरी 26मा। विश्वको सबैभन्दा लामो संविधान भारतको 24 भाग, 448 धारा, 12 अनुसूची रहेको छ। संविधानको वर्गीकरण हेर्छ भने ऐतिहासिक आधार विकसित संविधान, नियमित संविधान रहेको छ। अनि स्वरूपको आधार रहेको छ लिखित संविधान, अलिखित संविधान रहेको छ। संशोधनको आधार कठोर संविधान अनि लचिलो नरम संविधान। राज्य शक्तिको आधार एकात्मक संविधान र सङ्घात्मक संविधान रहेको छ। अब हामी अर्कोमा आएका छौँ, नेपालको संविधानको विकास क्रम सन् विक्रम सम्वत 2004 नेपालको वैधानिक कानुन रहेको छ। यसमा डिटेल इन्फर्मेसन यहाँ पनि रहेको छ। अनि नेपालको वैधानिक कानुनको बारेमा हेर्छ भने 6 भाग अनि 68 धारा, 1 अनुसूची र 2 मौलिक हक रहेको छ। अब यसमा पनि डिटेलमा हेर्छौँ हामी। अब संवैधानिक विकास क्रमको हिसाबले पहिलो, कार्यान्वयनको हिसाबले पनि गर्ने पहिलो रहेको छ। दुईवटा मौलिक हकसहित नागरिकको कर्तव्यको व्यवस्था गरियो। 5देखि 15 सदस्य भएको ग्राम पञ्चायत, 10देखि 15 सदस्य भएको नगर पञ्चायत गठन अनि संवैधानिक अङ्गको रूपमा प्रधान जाली अड्डा हालको महालेखा परीक्षक र दरखास्त परिषद हालको लोकसेवा रह्यो। त्यसै गरी सिंह शमशेरको अध्यक्षतामा 6 सदस्य संविधान मस्यौदा समिति अनि 8देखि 12 न्यायाधीश भएको प्रधान न्यायालय। त्यसै गरी 2 सदनात्मक व्यवस्थापिका 60देखि 70 सदस्य र राष्ट्रिय सभा प्लस 12 जना 42 जना निर्वाचित गरी भारदारी सभा भनेको छ नि। संविधान संशोधन नभएको, लागू हुने भनिएकोमा पछि लागू नभएको भनेको छ नि। नेपालको अन्तरिम संविधान यो चाहिँ पहिलो संविधान नबन्दा जारी गरिएको होइन, प्रजातन्त्र आएपछि 7वटा भाग, 74वटा धारा, 1 अनुसूची र 8 मौलिक हक। त्यसै गरी 6वटा चाहिँ 6 पटक यसलाई संशोधन गरिएको छ। 2007 चैत 29 गते लागू अनि कार्यान्वयनको हिसाबले पहिलो र विकास क्रमको हिसाबले दोस्रो। राज्यको नीति तथा निर्देशक सिद्धान्तको पहिलो पटक प्रयोग।
पहिलो पटक संविधान सभाको परिकल्पना गरिएको अनि समान कामको लागि समान ज्याला पहिलो पटक व्यवस्था गरिएको अनि मतदानको अधिकार प्रयोग गर्ने 21 वर्ष हुनुपर्ने व्यवस्था अनि त्यसै गरी पब्लिक सर्भिस कमिसन, महालेखा परीक्षक अनि त्यसै गरी निर्वाचन आयोगलाई चाहिँ संवैधानिक आयोगको रूपमा स्वीकार गरिएको, 6 पटक संशोधन गरेर मौलिक चरित्र नष्ट भएको भनेको छ। त्यसै गरी प्रधान न्यायालयमा वकिल भएपछि भएको व्यक्ति प्रधान न्यायाधीशमा नियुक्त हुने र न्यायाधीश श्री 5बाट नियुक्त हुने भनेको छ। अनि एक सदनात्मक संविधानको रूपमा पारित गरिएको नेपाल अधिराज्यको संविधान 2015, यो चाहिँ सायद नेपालको ऊ भएको है, त्यो चुनाव भएको हो नि त होइन 2015मा जस्तो लाग्छ मलाई होइन। यसको हेर्छौँ भने 2015 फागुन 1 गते जारी गरिएको मूल कानुनको रूपमा स्वीकार गरिएको पहिलो संविधान अनि बेलायतका सर आर्थर जेनिङको सहयोगमा गरेको अनि कार्यकारी अधिकार श्री 5मा रहने, प्रतिनिधि सभा 109 सदस्य, महासभा 36 सदस्य, महासभामा 36 मध्ये 18 श्री 5बाट मनोनित भनेको छ। अनि सर्वोच्च अदालतलाई न्यायिक पुनरावलोकनको अधिकार दिएको, लोकसेवा आयोगको स्थापना, संवैधानिक उपचारको पहिलो पटक प्रयोग भनेको छ। त्यसै गरी संविधान मसौदा समितिको अध्यक्ष भगवती प्रसाद उपाध्याय सहित 5 सदस्य अनि संशोधन नभएको धारा 55 को प्रयोग गरी 2017 पुस 1 गते राजा महेन्द्रले दलमाथि प्रतिबन्ध लगाएका थिए। नेपालको संविधान पञ्चायती व्यवस्था लागू गरिएको, जसमा 20 भाग, 97वटा धारा, 6 अनुसूची अनि त्यसै गरी 7 मौलिक हक र 3 पटक संशोधन गरिएको थियो। 2019 पुस 1 गते लागू गरेको राष्ट्रिय पञ्चायतमा 140 सदस्य, जसमा चाहिँ 28 जना श्री 5ले मनोनित र 112 जना निर्वाचित। पहिलो पटक न्याय सेवा आयोगको गठन, राज्य राष्ट्रिय गानको पहिलो पटक व्यवस्था, पहिलो पटक हिन्दू राज्यको घोषणा अनि त्यसै गरी दोस्रो संविधान संशोधनले अख्तियार दुरुपयोग निवारण आयोगको पहिलो पटक व्यवस्था, त्यसै गरी महान्यायाधिवक्तालाई पहिलो पटक संवैधानिक निकायको रूपमा सम्बोधन अनि त्यसै गरी ऋषिकेश शाहको अध्यक्षतामा 6 सदस्य संविधान मसौदा समिति भनेको छ। त्यसै गरी अर्को रहेको छ नेपाल अधिराज्यको संविधान रहेको छ। यसको बारेमा पनि हेरौँ। यसमा कति रहेको छ? 23 भाग, 133 धारा, 3 अनुसूची र 13वटा मौलिक हक। त्यसै गरी 2 सदनात्मक भनेको छ। 2047 कार्तिक 23 गतेबाट लागू गरिएको मृत्युदण्ड सम्बन्धी कानुन उन्मूलन गरिएको। त्यसै गरी पहिलोपटक सार्वभौम सत्ता जनतामा भनेको सोभरेन्टी पावर चाहिँ नेपाली जनतामा गएको अनि संवैधानिक राजतन्त्र सहित कार्यकारी अधिकार श्री 5 र मन्त्री परिषदमा रहने अनि संवैधानिक परिषद, न्याय परिषद पहिलो पटक प्रयोग अनि त्यसै गरी शक्ति पृथकीकरण, नियन्त्रण र सन्तुलनको व्यवस्था, राष्ट्रिय सभा 60 सदस्य, प्रतिनिधि सभा 205 सदस्य, मतदानको अधिकार पहिलो पटक 18 वर्ष मानेको, यसभन्दा अगाडि 21 वर्ष रहेको छ भनेको छ। अनि त्यसै गरी विश्वनाथ उपाध्यायको अध्यक्षतामा 10 सदस्य संविधान मसौदा समिति अनि संशोधन नभएको संविधान रहेको छ। नेपालको अन्तरिम संविधान 2063, जसमा 25 भाग अनि त्यसै गरी 167 धारा, 4 अनुसूची रहेको छ। अनि त्यसै गरी 21वटा मौलिक हक, 12 पटक संशोधन अनि त्यसै गरी 601जना चाहिँ संविधान सभा सदस्य भनेको छ। 2063 माघ 1 गते जारी गरिएको जनताको नामबाट जारी गरिएको पहिलो संविधान, राष्ट्रिय मानव अधिकार आयोगलाई पहिलो पटक संवैधानिक निकायको रूपमा मान्यता दिएको। त्यसै गरी संविधान सभा सदस्य 240 प्रत्यक्ष र 335 समानुपातिक, त्यसै गरी 26 जना मनोनित गरी 601 जना कार्यकारी अधिकार मन्त्री परिषदमा रहने अनि एक सदनात्मक संविधान रहेको छ। अनि लक्ष्मण प्रसाद अर्यालको अध्यक्षतामा 16 सदस्य कार्यदल गठन 2063 माघ 1 गते संसदद्वारा घोषणा गरिएको भनेको छ। नेपालको संविधानहरूको तुलना गर्छ भने वैधानिक कानुन 2004मा 6वटा भाग, 68 धारा, त्यसै गरी मौलिक हक 2वटा, संशोधन नभएको, जारी मस्यौदा समितिको अध्यक्ष सिंह शमशेर। अन्तरिम शासन विधान 2007, 7वटा भाग, 64वटा धारा, 8वटा मौलिक हक, 6 पटक संशोधन गरिएको। त्यसै गरी संविधान 2015 10वटा भाग, 77वटा धारा, मौलिक हक 5वटा र संशोधन पनि नभएको भगवती प्रसाद उपाध्याय। संविधान 19 20वटा भाग, यसमा चाहिँ 97वटा धारा, 7वटा मौलिक हक, 3 पटक संशोधन गरिएको। ऋषिकेश शाह 2047, 23वटा भाग, 133वटा धारा, 13वटा मौलिक हक र संशोधन नभएको विश्वनाथ उपाध्याय भनेको छ। त्यसै गरी अन्तरिम संविधान 2063मा 25वटा भाग, 167वटा धारा अनि त्यसै गरी 21वटा मौलिक हक र 12 पटक संशोधन गरिएको, यो चाहिँ लक्ष्मीप्रसाद अर्याल। त्यसै गरी हालको संविधान 2072 35वटा भाग, 308वटा धारा, 31वटा मौलिक हक अनि त्यसै गरी संशोधन अब लागू गरिएको भनेको छ। अनि कृष्णप्रसाद सिटौला यसको चाहिँ अध्यक्ष रहेका छन्। अब हामी अर्को हालको संविधानको बारेमा हेर्छौँ है त। अनि हालको संविधान हेर्छौँ भने प्रारम्भिक भाग धारा 1 देखि 9 मा रहेको छ। भाग 1 मा संविधान देशको मूल कानुन हो होइन, सबैजनालाई थाहा छ। अब व्याख्या भनेको संविधान पालना गर्नुपर्ने प्रत्येक व्यक्तिहरूको कर्तव्य रहेको छ। धारा 2 सार्वभौम सत्ता र राजकीय सत्ता हाम्रो जनतामा सीमित रह्यो होइन, किनकि सार्वभौम सत्ता योभन्दा अगाडिको कुराहरूमा अरू राजकीय सत्ताहरू राजाहरूको हातमा हुन्थ्यो भने अहिले सबै जनताहरूको हातमा आयो। राष्ट्र चाहिँ एकता सूत्रमा आबद्ध भई सबै जनतामा चाहिँ लागू समष्टिमा चाहिँ राष्ट्र रह्यो। धारा 3 मा। धारा 4 मा राज्य रहेको छ। नेपालको स्वतन्त्र अधिराज्य अनि त्यसै गरी सार्वभौम सत्ता र राज्य धर्मनिरपेक्ष, समावेशी अनि लोकतान्त्रिक अनि समाजवाद उन्मुख र सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक राज्य रहेको छ। अनि राष्ट्रिय हितमा चाहिँ अर्को रहेको छ स्वतन्त्रता, त्यसै गरी सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाभिमान र नेपाल हक हितको रक्षा, त्यसै गरी सिमानाको सुरक्षा, आर्थिक समुन्नति र समृद्धि रहेको छ। अनि राष्ट्रभाषा नेपालमा बोलिने सबै मातृभाषाहरू राष्ट्रभाषा रहेका छन्। अनि सरकारी कामकाजको भाषा नेपाली भाषा, प्रदेशले आफ्नो प्रदेशभित्र बहुसङ्ख्यक जनताले बोल्ने भाषालाई चाहिँ निर्धारण गर्न सक्ने भनेको छ। राष्ट्रिय झन्डा, त्यसै गरी राष्ट्रिय गान, धारा 8 मा राष्ट्रिय झन्डा, धारा 9 मा राष्ट्रिय गान रहेको छ। त्यसै गरी धारा 5 राज्य संरचना र राज्यको शक्तिको बाँडफाँड भनेको छ। धारा 56 हेर्छ भने चाहिँ राज्य संरचना सङ्घ, प्रदेश, स्थानीय तह गरी 3 तहको। त्यसै गरी धारा 57 मा राज्य शक्तिको बाँडफाँड, अनुसूची 5 देखि 9 सम्मको व्यवस्था। त्यसै गरी धारा 58 मा चाहिँ अविशिष्ट अधिकार चाहिँ सङ्घमा रहने। त्यसै गरी धारा 59 मा आर्थिक अधिकारको प्रयोग, सङ्घीय सरकारले आफ्नो अधिकारको विषय कानुन, बजेट, नीति तथा योजनाहरू तयार गर्ने। धारा 60 राज्य स्रोतको बाँडफाँड, सङ्घीय सरकारले आफ्नो अधिकारको विषय कर लगाउन र राजस्व उठाउन सक्ने भनेको छ। नागरिकता सम्बन्धी व्यवस्था भाग 2 धारा 10 देखि 15 मा रहेको छ। कुनै पनि नेपाली नागरिकलाई चाहिँ नागरिकताबाट वञ्चित नगर्ने। त्यसै गरी प्रादेशिक परिचयसहित एकल सङ्घीय नागरिकताको व्यवस्था धारा 10(2 मा अनुसूची 2 वंशजको आधारमा नागरिकता भनेको छ। कुनै पनि व्यक्ति जन्म हुँदाको बखत उसको बुवा आमा नेपालमा रहेको हुन पर्यो। त्यसै गरी नेपालभित्र फेला परेको मातृत्व र पितृत्व ठेगान नभएको नाबालक ले आमा बुवा फेला नपर्दासम्मको नागरिकता भनेको छ। त्यसै गरी नेपाली आमाबाट जन्मेर नेपालमा बसोबास गरेको र बाबुको पहिचान हुन नसकेको व्यक्तिको नागरिकता भनेको छ। त्यसै गरी अङ्गीकृत नागरिकता भनेको छ नेपाली नागरिकसँग विवाह गरेकी विदेशी महिलाले। त्यसै गरी गैर आवासीय नागरिकता सार्क सदस्य राष्ट्र बाहेकका देशमा बसोबास गरेको र वंशज जन्मको आधारमा नागरिक थिएको व्यक्तिलाई आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार उपयोग गर्ने प्रस्ताव भनेको छ। त्यसै गरी बुवा आमाको नामबाट लैङ्गिक परिचय सहितको नागरिकता भनेको छ। त्यसै गरी हामी अर्कोमा रहेका छौँ। अब मौलिक हकको बारेमा हेर्छौँ है त। मौलिक हकपछि हामी भाग 3 मा रहेको छ सम्मानपूर्वक बाँच्न पाउने हक होइन। मृत्युदण्डको सजाय हाम्रो देशमा चाहिँ छैन होइन। 16 मौलिक हक 16, 17 मा स्वतन्त्रताको हक, विचार, भेला, त्यसै गरी दल, सङ्घ संस्था अनि त्यसै गरी आवत जावत, पेसा भयो। समानताको हक 18, सञ्चारको हक 19, न्याय सम्बन्धी हक 20 अनि अपराध पीडितको हक 21 अनि 22 यातना विरुद्धको हक, 23 चाहिँ निवारक नजरबन्द विरुद्धको हक अनि 24 छुवाछुत तथा विभेद विरुद्धको हक, 25 सम्पत्तिको हक, 26 धार्मिक स्वतन्त्रताको हक, 27 सूचनाको हक, 28 गोपनीयताको हक, 29 शोषण विरुद्धको हक अनि 30 स्वच्छ वातावरणको हक, अनि 31 शिक्षा सम्बन्धी हक, अनि 32 भाषा र संस्कृतिको हक, त्यसै गरी 33 रोजगारीको हक, 34 श्रमको हक, अनि 35 स्वास्थ्य सम्बन्धी हक, त्यसै गरी 36मा खाद्य सम्बन्धी हक, त्यसै गरी 37मा आवासको हक, 38मा महिलाको हक, 39मा बालबालिकाको हक, 40मा दलितको हक, 41मा ज्येष्ठ नागरिकको हक, 42मा सामाजिक न्यायको हक, 43मा चाहिँ सामाजिक सुरक्षाको हक, 44मा चाहिँ उपभोक्ताको हक, 45मा चाहिँ देश निकाला विरुद्धको हक, 46मा चाहिँ संवैधानिक उपचारको हक, 47मा चाहिँ मौलिक हकको कार्यान्वयन र 48मा चाहिँ नागरिकका कर्तव्यहरू, राष्ट्रियता रक्षा, संविधान पालना, अनिवार्य सेवा र सार्वजनिक सम्पत्तिको संरक्षण रहेको छ। अनि स्वतन्त्रताको हकमा प्रतिबन्धका आधारहरू धारा 17 नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता र राष्ट्रियतामा खलाल पार्ने भनेको यो प्रतिबन्ध गरिएको होइन। जस्तै सङ्घीय इकाइहरूबिच सम्बन्ध खलाल पुर्याउने भनेको जस्तो सङ्घीय संरचनाहरू प्रदेश, स्थानीय तह अनि अब केन्द्रकोमा चाहिँ अब संरचनाहरूलाई चाहिँ सम्बन्धमा विभाजन ल्याउने जस्तो यसमा चाहिँ जस्तो राष्ट्रियतामा खलाल पाल्ने भनेको नेपालको अब राष्ट्रियता विरुद्ध काम गर्नेहरूलाई चाहिँ होइन यस्तो हुन्छ। अनि विभिन्न जाति र धर्म समृद्ध जस्तै धर्म जात जाति जस्तै मान्छेले विरोध गर्छ होइन, कसैले एउटा जातलाई आक्षेप लगाउँछ, कसैले अर्कोलाई आक्षेप, त्यस्तो गर्न नपाइयो होइन। श्रमप्रति अवहेलना, त्यसै गरी अदालतको अवहेलना, त्यसै गरी अपराध गर्न दुरुत्साहन गर्ने, त्यसै गरी सार्वजनिक स्वास्थ्य, शिक्षा, शिष्टाचार र नैतिकताको प्रतिकूल भनेको छ। राष्ट्र विरुद्ध जासुसी गर्ने, राजद्रोह गर्ने भनेको अब आफ्नो राष्ट्र विरुद्ध लाग्ने मान्छेहरू। राज्य नीतिको हेर्छौँ भने राज्य नीतिमा धारा 50 राज्य नीतिमा चारवटा रहेको छ। राजनीतिक उद्देश्य, सामाजिक तथा सांस्कृतिक उद्देश्य, आर्थिक उद्देश्य र अन्तर्राष्ट्रिय सम्बन्ध रहेको छ। 51मा हेर्छौँ भने राज्यका नीतिहरू 13वटा, राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीति, राजनीतिक तथा शासन व्यवस्था सम्बन्धी नीति, सामाजिक र सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति, अर्थ उद्योग र वाणिज्य सम्बन्धी नीति, कृषि र भूमि सुधार सम्बन्धी नीति, विकास सम्बन्धी नीति, अनि त्यसै गरी प्राकृतिक साधन स्रोतको संरक्षण, सम्वर्धन र उपयोग सम्बन्धी नीति, नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति, श्रम तथा रोजगार सम्बन्धी नीति, सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति, न्याय र दण्ड व्यवस्था सम्बन्धी नीति, पर्यटन सम्बन्धी नीति रहेको छ। त्यसै गरी अन्तर्राष्ट्रिय सम्बन्ध नीति रहेको छ। धारा 52 राज्यको दायित्व, नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता र भौगोलिक अखण्डता र स्वाधीनता चाहिँ अचुक राख्दै भनेको छ। मौलिक हक तथा मानवीय अधिकारको संरक्षण र सम्वर्धन, राज्यका निर्देशक सिद्धान्तहरूको अनुसरण र राज्यका नीतिहरूको क्रमशः कार्यान्वयन गर्दै भनेको छ। नेपाललाई समृद्ध र समुन्नत बनाउने राज्यको दायित्व रहन्छ भनेको छ। अनि त्यसै गरी नागरिकका कर्तव्य धारा 48मा हेर्छ भने राष्ट्रपति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौम सत्ता र अखण्डताको रक्षा गर्ने, संविधान र कानुनको पालना गर्ने, राज्यले चाहेका बखत अनिवार्य सेवा गर्ने र सार्वजनिक सम्पत्तिको सुरक्षा र सम्वर्धन गर्नुपर्ने कुराहरू यहाँ रहेका छन्। ल त साथीहरू, आजको भिडियो यति नै होइन। हजुरहरूको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद र भिडियोमा केही कमी कमजोरीहरू र भए बताइदिनु होला र म आगामी दिनहरूमा ती कमी कमजोरीहरू अवश्य पनि सुधार गर्नेछु। र हजुरहरूको दिन शुभ रहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त रहनुहोस् होइन। अनि यही नै हो, अरू धेरै कुराहरू अब कमी कमजोरीहरू औँलाइदिनु भयो भने त एकदमै सजिलो हुन्छ होइन। त्यही नै हो। ल त यति नै।